र्यालीमा गएका बाबुआमाको छोराछोरीहरू कहाँ छन्? सबै विदेशमा भाडा माझिरहेको छन् होइन? सबै विदेशमा कुल्ली काम गरिरहेको छ होइन? तिमीहरूले आफ्नो छोराछोरीलाई विदेशमा कुल्ली काम गर्न पठाएर तिमीहरू चाहिँ पार्टीको झन्डा बोक्दै, मासु खाँदै, रक्सी खाँदै, पेट्रोल हाल्दै हिँड्न तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूको छोराछोरीको दुःखको आँसु तिमीहरूलाई लाग्छ के? उहाँ विदेशमा कति दुःख गरेको छ छोराछोरीहरूले थाहा छ तिमीहरूलाई? विदेशीको लात खाइ खाइ काम गरेको छ तिमीहरूको लागि, बाबुआमाको लागि, बाबुआमाको खुसीको लागि। नत्र उसले एक्लो ज्यान नेपालमा पाल्न सक्थेन। र विदेशमा भएको दाजुभाइहरू तपाईँहरूले पनि बाबुआमालाई राम्रोसँग सम्झाउनुहोस् यार। हामी जस्ता लाखौँ युवाहरू विदेशिनु परेकै यही पुरानो दलहरूले गर्दा हो, यही भ्रष्टाचारी चोरहरूले गर्दा हो, यही नेताहरूले गर्दाखेरि हो हामी जस्ता लाखौँ युवाहरू विदेशिनु बाध्य भएको। विदेशमा भएको साथीहरूले प्लिज तपाईँहरूले झन्डा बोक्नु त परको कुरा होइन, नेपालमा झन्डा बोकेको बाबुआमालाई धरी सम्झाउने कर्तव्य तपाईँहरूको हो के। हामीले विदेश हेऱ्यौँ नि त, हामीले विदेश भोग्यौँ नि त, विदेश कति विकसित छ, किन विकसित छ भन्दा हामीले बुझेनौँ। विदेशमा भएको मान्छेहरूले झोला बोक्छ त? विदेशमा भएको चुनाव प्रचार प्रसारमा कतिजना हुन्छ? 4-5 जना मान्छेहरूले चुनाव प्रचार प्रसार गरिरहेको हुन्छ के एउटा गाडी लिएर। न त्यहाँ मासु भात हुन्छ, न त्यहाँ पेट्रोलको लाइन हुन्छ। त्यही भएर विदेशमा हुने जति पनि साथीहरूले चाहिँ तपाईँहरूले आफ्नो बाबुआमाहरूलाई प्लिज सम्झाउनुहोस्। अनि नेपालमा भएका बाबुआमाहरूले पनि प्लिज बुझ्नुहोस्, तपाईँको छोराछोरी विदेशमा जानु परेको त्यही पार्टीले गर्दा हो, त्यही चोर फटाहरूले गर्दा हो। कमसेकम हामीले नेता त फेर्न सकिन्छ यार। नेताले बिगार्यो, नेताले बिगार्यो, नेताले बिगार्यो भन्छौँ नि हामी जहिले पनि, त्यही जनता उस्तै भएर बिग्रेको के। ल हेर्नुहोस् त, हिजो भर्खर त्यत्रो 77-78 जना बालबच्चाहरूले ज्यान गुमाए यही चोर फटाहरूको कारणले होइन। स्कुल ड्रेसमा गएका भाइ बहिनी, कलिला भाइ बहिनीहरूलाई ड्याङ ड्याङ गोली हानेर ढलाए यही चोर फटाहरूले होइन। कति चाँडै बिर्सेको यो त्यो दिनहरू। धिक्कार छ यार तिमीहरूलाई मान्छे भन्न पनि यार।